तामाङ। प्रज्ञा नेपाली मिथक कोशमा रहेको यस तामाङ मिथकका संकलक हुन् खोजराज गोले। दोङछेन्पो र बलिसङ्मो। एक किंवदन्ती अनुसार उहिले पाप, अधर्म र व्यभिचार व्याप्त भएपछि सृष्टि प्रलय हुँदा देवताले मानव जातिको निरन्तरताको लागि लुकाएर बचाएका जोडी पुर्खा। मानिसको पापको भार बोक्न नसकेपछि देवताले संसारलाई सिक्पा अर्थात् विसर्जन गर्न 9 दिनसम्म 9वटा घाम अनि 9वटा जुन लगाउँछन्। आगोले संसार जलेर खरानी हुन्छ, तर 9 वर्षीय केटो दोङछेन्पो र एक कन्या वलीसोङमो भन्ने बाँच्छन्। उनीहरूलाई मान्छेको बिउको रूपमा बचाउन देउताले नै केराको थम्बा र घ्याम्पोभित्र लुकाएका हुन्छन्। 9 दिनपछि वलीसङमो यो कस्तो अनर्थ भयो भन्ने सोच्दै बाहिर निस्कन्छन्। खरानी भएको बस्तीबीच केराको बोट भने जस्ताको तस्तै देखेर के साह्रो अचम्मको वनस्पति रहेछ भन्ने ठानी त्यस हरियो केराको बोट नजिकै जाँदा उसले दोङछेन्मोलाई पनि जिउँदै देखेर हात दिन्छे। दुवैजना मिलेर आफन्तजनलाई खोज्न थाल्दा कोही कसैलाई भेट्न सक्दैनन्। पग्लिएका ढुङ्गामा मानिस लगायत जीवजन्तुका पाइलाका छाप मात्र देख्छन्। अहिले पनि ढुङ्गामा देखिने त्यस्ता छापहरूलाई उहिले प्रलय भएको प्रमाणको रूपमा लिने गरिन्छ। किरलपाग गोम्बो सिकारी मिये रेन्जेन कोल्मी। तामाङ किंवदन्ती अनुसार मानव जातिका लागि आगो आविष्कार गर्ने पुर्खा किरलपाल गोम्बो सिकारी मिये रेन्जेन कोल्मीले सुरुमा लनी छङ्बोसित आगो माग्दा उसले मेलमो मेलमो कहाँ पठाए। मेलमोले उसलाई सानो पोका दिँदै बाल्ने ठाउँमा नपुगी बीचमा कतै नखोल्नु भनेर पठाए। तर मनमा साह्रै खुल्दुली भएपछि उसले के चाहिँ होला त भनेर पोका खोल्दा आगो फुत्त निस्केर भाग्न थाल्यो। त्यसलाई समात्न उसले लखेट्दै जाँदा एउटा दलसिङ ढुङ्गामा त्यो लुकेपछि फसाद पर्यो। उसले धेरै अनुनय विनय गरेपछि आगोले अब मै चाहिने हो भने यो दलसिङ ढुङ्गा नै लिएर हिँड, मलाई बाल्न प्रभा, झुल्ला र चकमक तयार पार भन्यो। उसले हुन्छ भन्दै दलसिङ ढुङ्गा नै उठाएर घर लग्यो। फलामको चकमक पनि तयार पार्यो। तर आगो बाल्न दाउरा नै थिएन। उसले वनदेवीसँग एउटा रुख माग्यो। वनदेवीले रुखको साह्रै अप्ठ्यारोतिरको हाँगो मात्रै दियो। मुस्किलले रुख चढेर काट्दा त्यो हाँगो पनि पानीको पोखरीमा खसेर उसलाई अर्को विपद आइलाग्यो। उसले सकि नसकी पोखरीबाट निकालेर त्यस हाँगोलाई घाममा सुकायो। त्यसपछि दलसिङ ढुङ्गा र चकमक रगडेर प्रभा झुराको सहायताले आगो पारेर त्यस दाउरामा आगोको जो गरेको आख्यान छ। गुरु पेमाको जन्म तथा पुनर्जन्म। उहिले उर्गेन ह्युल काश्मीरमा साह्रै धार्मिक राजा खोरवाजिक शासन गर्थे। उनको धर्मको प्रतापले बनेको दुधको कुण्डमा एक दिन कमलको एक अद्भुत डन्डी देखा परेछ। त्यस डन्डीको पूर्व दिशामा सेतो, दक्षिणमा पहेँलो, पश्चिममा रातो, उत्तरमा हरियो र माझमा निलो गरी 5 कोपिलाहरू लागेका थिए। त्यही फुलको ठुङ्गामा भादर वर्ष माघ दशमीको दिन गुरु रिम्पोछेको जन्म भयो। तर उनलाई सहुर हिमाञ्चलका राजाले गुरु छोपेमामा आगो लगाएर जलाए। तर झनै शक्ति सम्पन्न तथा सुन्दर भएर पुनर्जन्म लिएका उनलाई राजाले आफ्नो राजमुकुट नै लगाइदिएका थिए। तिनै गुरु रिम्पोछे नै पछि विभिन्न 8वटा नामबाट प्रख्यात रहेका थिए। उनीहरूले तिब्बतमा बौद्ध धर्मलाई स्थापित गरेका थिए। कर्मीहरूलाई देउताको श्राप। उहिले भोज जाने बाटोमा बोइस्या नाम गरेकी एक अति सुन्दरी तामाङ युवती थिए। उसको सौन्दर्यबाट मोहित भएर देउताले उसलाई लैजाने प्रस्ताव गरे, तर मानिन। तामाङ कर्मी केटासँगको बोइस्याको प्रेम सम्बन्ध भएको थाहा पाएर देउताले कर्मी केटालाई घर नै नभएको मान्छेले बोइस्यालाई पाल्न नसक्ने भनेर अपमान गरेछ। कर्मीले प्रतिशोध लिन बेरगपको भीमकाय रुखलाई भित्रभित्रै खोपेछ। आफ्नो नौतले दरबार देखाउन भन्दै देउतालाई लगेर त्यसभित्र थुनेर बाहिरबाट भोटे ताल्चा लगाइदिएछ। हराएको देउता खोज्दा खोज्दा बल्ल बल्ल तामाङ कर्मीले थुनिराखेको सैनिकहरूले थाहा पाए। अनेक अनुनय र विनय गर्दा पनि देउतालाई छाडिदिन ऊ तयार भएन। अन्तिममा बोइस्याले नै छोडिदिन अनुरोध गरेपछि भने उसले छोडिदियो। त्यसबेला देउताले उसलाई अरूको घर राम्रो बनाए पनि आफ्नो घर कहिले राम्रो बनाउन नसकोस् भनेर श्राप दिएछ। त्यसैले आजभोलि अरूको घर जति राम्रो बनाए पनि कर्मीको घर राम्रो नहुने विश्वास गरिन्छ। बुढा नीलकण्ठ। तामाङ समुदायमा एक किसानले बुढा नीलकण्ठ पत्ता लगाएको किंवदन्ती छ। उहिले अहिलेको काठमाडौँको बुढा नीलकण्ठ रहेको ठाउँमा एउटा किसान बस्दथ्यो। उसले दिउँसो सुकाएको धान बेलुका उठाउँदा बढेको देखेर अचम्म भयो। यो क्रम निरन्तर भइरहेकोले एक दिन उसले लुकेर हेर्दा भुइँको एउटा प्वालबाट धान बिस्कुनतिर आएको देख्यो। उसले त्यो प्वाल कुरीले खनेर हेर्दा रगत आएको देख्यो। पछि खन्दै जाँदा बुढा नीलकण्ठ भेटियो। बुढा नीलकण्ठको मूर्तिमा आज पनि त्यो कुरीको खत देखिन्छ। किसानको कुरीको चोटको कारणले बुढा नीलकण्ठको पानी रातो भएको विश्वास गरिन्छ। कुक्कुचरी। तामाङ किंवदन्ती अनुसार एक असल भिक्षुले जीव जनावर र पशुपक्षीको पनि मुक्ति दिलाउने उद्देश्यले कुक्कुको जुनी लिएको हो। कैयौँ पटक मानवको जुनी लिएर मानवताको बारेमा प्रचार प्रसार गरेपछि कुक्कु बनेका ती भिक्षु 6 महिना ध्यान गरेर अरू प्राणीको मुक्तिका बारेमा चिन्तनरत हुन्छन्। त्यही भएर 6 महिना मात्र कुक्कु चरा देखिने मान्यता छ। कोकोमेन्दो र गङसल्मो। उहिले आफ्नो गङसल्मो लिन मिये रेन्जेन देवलोकमा पुगेछ।
त्यहाँ उसलाई देखेर देउता पनि छक्क परेछन्। आफ्नी प्रेयसीलाई देखेपछि ऊ पनि खुसी भएछ। श्रीमानलाई देखेर गङसल्मो पनि मायाले हेरेको हेरै भएछ। उसले जसरी पनि लमोलाई नलिकन जाँदै नजाने अड्डी कसेपछि देउताको पनि केही सिप चलेन। दुवै पक्षबीच लमोलाई पुरै नभई आधा मात्रै पठाउने सहमति भयो। सोही बेलादेखि लमोको नाम नै गङसल्मो रहन गई तामाङको घरमा कोको मेन्दो, टोट्लाको फूल आदि भाँचेर मात्रै भित्त्याउने प्रचलन बसेको हो भनिन्छ। खाडी बुन्ने तित्रा चरी। तामाङ समुदायमा तित्रा चरीलाई उहिले गङसल्मोले संसारको अरू मानिसलाई तान बुन्ने सिप सिकाउन पठाएको किंवदन्ती छ। त्यस चराले तान बुनेको आवाज सुनाउँदै संसारभर पुग्यो। त्यसै तित्रा कराउँदा निस्कने आवाज क्युक्लुक then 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 तेरङ तान बुन्दा आउने आवाज मिलेको विश्वास छ। खेप्पासुङ। उहिले मिए रेन्जेन कोल्मी र गङसल्मोको छोरो गुरुचन मावलीमै जन्मेर हुर्किएछन्। ठुलो भएपछि पृथ्वीलोकमा रहेका दाजुभाइसँग अंश माग्न आएछन्। यहाँ रहेकाहरूले भने, हामी त मनुष्य मात्रै हौँ, तिमी त देवलोकमा बस्ने चन सिकारी भएका छौ, हामीले के अंश दिनु भनेछन्। होइन, मलाई केही त चाहिन्छ भनेछन्। त्यस क्रममा तिमी नै भन, हामीले के दिउँ त भनेर पृथ्वीलोकमा भएका दाजुभाइले सोधेछन्। गुरुचनले तिमीहरू कुनै पनि बेला गुरु ब्रङ्गी बनाउँदा त्यसमा मलाई स्थापित गर्नुका साथै प्रत्येक वर्ष मेनङ असोजमा खेप्पासुङको पूजा गर्ने र त्यस बखत एउटा कुखुराको भाले बलि दिनु भने। उसको प्रस्ताव सबैले स्वीकार गरे। सोही बेलादेखि झाँक्रीहरूले कुनै पनि पूजा तथा बिरामीको उपचारको क्रममा ब्रङ्गी मण्डप बनाउँदा कुनै गुरुचन देवको ब्रङ्गी बनाउन थाले। सम्झौता अनुसार मेनङमा कुखुराको भाले बलि दिन थाले। त्यसरी बलि दिनुलाई नै खेप्पासुङ भनिन्छ। ग्यावक र सुनकोशी। सुनकोशी नदीको नामाकरणमा ग्यावक थरको तामाङका पुर्खाहरूसँग सम्बन्धित छ। एक किंवदन्ती अनुसार उहिले तिब्बतबाट सुन लिएर आएका ग्यावक मेमेहरू सुनकोशीको शिरमा बास बसे। राति ठुलो मात्रामा वर्षा भएर भेल बाढी आयो। त्यसले मेमेहरूको सुनको पोको पनि बगायो। अहिले पनि ग्यावक थरीहरू सुनकोशीले आफ्ना मेमेहरूको सुन बगाएकाले त्यहाँ सुन भेटिने गरेको साथै उक्त कोशीको नाम नै सुनकोशी रहन गएको बताउँछन्। गुरु रिम्बोर्छे र यारी नख्या। तामाङ समुदायमा गुरु रिम्बोर्छे र यारी नख्या नामक राक्षसबीच भीषण लडाइँ हुन गई त्यसको सम्झना स्वरूप विभिन्न ठाउँमा नाम रहन गएको किंवदन्ती छ। तिमाल स्थित गेलोङ उहुमा ध्यानमा रहेका गुरु रिम्बोर्छेले दुःख दिन आएको यारी नख्यालाई लखेट्दै प्रहार गर्दै जान्छ। यसरी नख्या रगत पक्ष भएको ठाउँको नाम रक्ता रक्त रहन जान्छ। रक्ताबाट फुत्किएर यारी नख्या ग्योइखर पोखरीमा लुक्यो। गुरु रिम्बोर्छेले शक्ति लगाएर लौरोले ढुङ्गामा टेक्दा त्यसको छाप बस्यो। गोडाले ढुङ्गामा टेक्दा त्यसको पनि छाप बस्यो। खेतम छुरी जस्तो हतियारले ढुङ्गामा प्रहार गर्दा त्यसको पनि छाप बस्यो। उसको जुत्ता पनि शिलामा परिणत भयो। त्यसपछि उसले उडाइ पठाएको खेतम पोखरीमा खस्न पुगेर आगो बलेर त्यहाँको पानी तत्कालै सुकेछ। पानी सुकेकैले त्यस पोखरीको नाम ग्योइखर पोखरी सुकेको रहन पुगेको किंवदन्ती छ। त्यहाँबाट पनि भागेको यारी न्यख्यालाई गुरु रिम्बोर्छेले अलि तल मात्र भेट्न सक्यो। त्यहाँ गुरु रिम्बोर्छेले आसन जमाउँदा गुरुकै आकृतिमय डाँडाको उत्पत्ति भयो। त्यस डाँडाको नाम गुम्बैगङ योगमा लीन भएको आकारको थुम्को रहन गयो। पलेती कसेर बसेको गुरु रिम्बोर्छेले गोडाले थिचेर दबाउँदा त्यहाँ ठुलो खाल्डो बन्न गयो, जसलाई रोसैवा रोप्सी सैवा कच्याककुचुक पारेर मारेको भन्ने गरिन्छ। यही यारी नख्यालाई गुरु रिम्बोर्छेले समाप्त पार्यो। त्यहाँबाट तल एउटा चौरमा यारी न्यख्याको ढिप आसोज पखाल्न उसले दुज्जे अर्थात् झाँट चढाएर पूजा गरेकोले त्यस स्थानलाई दुज्जे नामले चिन्न थालिएको किंवदन्ती छ। गुराँस र उत्तिस। उहिले बाङ्गी तिङ्गी अनि दल्ली गुराँसकी छोरीलाई उत्तिसको छोरोले बिहे गर्न मानेन। बेहुली खोज्दै उत्तिसका बाबुछोरा संसार पुगे तर पाएनन्। एक दिन दिक्क लाएर उत्तिसको छोरो पहाडतिर घुम्न जाँदा पाखै रातै हुने गरी फक्रिरहेकी गुराँसकी छोरीलाई देखेर हेरेको हेरै भयो। घरमा आएर उसले आमा बाउलाई जसरी पनि गुराँसकी छोरी मागिदिन धिप्पी कस्यो। मगनी गर्न बुवा छोरा फेरि गुराँसका पुगेर बिन्ती भाउ गरे, तर गुराँसकी छोरीले मान्दै मानिन। केही सिप नचलेपछि बाउ छोरा लुरुक्क परेर फर्के। गुराँसको रूपले मोहित उत्तिसको छोराले पहिले गरिएको गल्ती सम्झ्यो। आफैप्रति साह्रै घिन लागेर उसले पहिरोमा गएर हाम फालेर आत्महत्या गर्यो। त्यसैले अहिले पनि पहिरोमा मात्र उत्तिस उम्रिने किंवदन्ती छ। गुरुचन देव। मानव र देवकन्याको सम्बन्धबाट गुरुचन देवको जन्म भएको तामाङ किंवदन्ती छ। उसले संसारमा लछौपो लनी छेङ्वै रेन्जेनले पहिलो मानव मिए रेन्जेन र तिनलाई साथी होस् देवकन्या गङसल्मोको जन्म गराएछन्। उनीहरूलाई विवाह गराइदिएर छोरी गङसल्मोलाई खाँडी बुन्न र खानाको जो गर्न मिए रेन्जेनलाई शिकार खेल्न सिकाएछन्। एक दिन सँगै शिकार गर्न जाँदा मिए रेन्जेनले मारेको जिब्रोङ नामक सानो चरोको एक एक फिल्ला बाँडेर लनी छेङ्वे रेन्जेन र मिए रेन्जेन आफ्नो घर फर्के।
भर म्हिए रेन्जेनलाई तान बुन्दै बसेकी गङसल्मोले खै त शिकार भनेर सोधी। उसले यी तिम्रो बाउको शिकार भन्दै जिब्रोङ चरीको फिला गङसल्मोको काखमा फालिदियो, जसले लागेर गङसल्मोको तिघ्राको हाडै भाँचियो। ऊ चिच्याउँदै रुन कराउन थाली। छोरी रोएको सुनेर बुवा लनी छेङवे रेन्जेन आइपुग्यो। सबै तथ्य थाहा पाएपछि मनुष्यसँग छोरीको विवाह नफाप्ने निचोडमा पुग्यो। विभिन्न स्यौलाहरूको ह्योलो वा पर्दा बार लगाउँदै देख्यौ कि देखेनौ सोध्दै देवलोक लागेका उनीहरूलाई नौौँ ह्योलोवा लगाएपछि भने म्हिए रेन्जेनले देखेन। यसरी लनी छङवै रेन्जेनले छोरी फिर्ता त लगी, तर दोजिया भइसकेकी गङसल्मोले देवलोकमा एकजना छोरो जन्माई। तिनैको नाम गुरुचन्देव राखियो। गुरु पेमा र बुद्ध चित्तमाला। उहिले गुरु पेमाले तिब्बतबाट उडाइ पठाएको एउटा कुङतङ छुमे बत्ती, एउटा तेर फुर्बा र एउटा तोरमा खोज्दै जाँदा अहिले काभ्रे जिल्लामा पर्ने तेमालको बुङझाङ एक प्रकारको काँडा घारीमा खस्न आइपुगेर दाहिनेतिर बुद्धचित्त र देब्रेपट्टि लुन्डङ रित्थाको बोट उम्रिएको किंवदन्ती छ। त्यस स्थानमा थर्पेलिङ गुम्बा बनाएपछि त्यो थर्पा अर्थात् मुक्ति त्राण दिलाउने गुम्बाको रूपमा परिचित भयो। त्यस गुम्बाको दर्शन गरे मुक्ति मिल्ने र त्यहाँ उम्रिएका बुद्ध चित्त माला जप्नेको चित्त थर्पेलिङमा पुग्ने वा मर्त्यबाट मुक्ति मिल्ने विश्वास छ। गुरु रेम्बोर्छेको गोडा। उहिले गुरु रेम्बोर्छे तेमालको गेलोङ उमा लामो समयसम्म तपस्यामा लीन हुँदा उसको एउटा गोडा नै शिलामा परिणत भएको किंवदन्ती छ। अहिले पनि उक्त ओडारको मुखैमा दोचा लगाएको घुँडादेखि तलको भाग स्पष्ट देख्न सकिन्छ। यो गोडा रहेसम्म त्यस गुफाको दर्शन गर्दा पनि गुरु रेम्बोर्छेको प्रत्यक्ष दर्शनबाट हुने पुण्य लाभ हुने जनविश्वास छ। गेलोङ ऊ र छोईको अक्षर। उहिले भारतवर्षबाट नेपाल हुँदै तिब्बत जाँदा गुरु रेम्पोर्छे तेमाल डाँडामा निस्की तपस्या गरेको ओडारको नाम गेलोङ उहु भिक्षु ओडार हो भन्ने किंवदन्ती छ। यस ओडारको ढुङ्गे भित्तोमा उसले आफ्नो छोईको शक्ति प्रतिस्थापित गरेको र ढुङ्गे भित्तोलाई हल्का कोट्याउँदा पनि छोईमा प्रयोग गरिएका सम्भोटा लिपिहरू प्रकट भएको जनविश्वास छ। बौद्ध धर्मावलम्बीहरू यस ओडारलाई पवित्र तीर्थस्थलको रूपमा लिने गर्दछन्। जीवाबोन र नागको लडाईँ। उहिले गोसाइकुण्डमा बस्ने खतरनाक नागसँगको लडाईँमा जीवाबोन नामक एकजना गोले थरी झाँक्रीको मृत्यु हुन पुगेको किंवदन्ती छ। उसका दुईजना स्वास्नी थिए। नागलाई दमन गर्न ऊ जहिले पनि जेठी भ्लेनस्या स्वास्नी लिएर जाने गर्थ्यो। एकचोटि कान्छी स्वास्नीले पनि जाने इच्छा प्रकट गरेपछि उसलाई लिएर ऊ कुण्डमा पुग्यो। नागसँग लड्नु अघि उसले कान्छी स्वास्नीलाई तिमी ढ्याङ्ग्रो बजाउँदै बस्नु, म भित्र नागसँग कुस्ती खेल्छु। मैले जितेँ भने पानी नै दुध भएर उम्लनेछ, यदि मैले हारेँ भने रगत बन्नेछ। त्यसैले जस्तै परिस्थिति परे पनि ढ्याङ्ग्रो बजाउन नछाड्नु। अनि मैले नागहरू काँधमा बोकेर बाहिर निस्केपछि अक्षता छर्कनु भनी ऊ हातमा फुर्वा लिएर कुण्डभित्र पस्यो। कान्छी स्वास्नी ढ्याङ्ग्रो बजाउँदै बाहिर बसेकी थिए। कुण्डभित्र जीवा बोनले सबै नागहरूलाई लट्ठ्याएर जित्न सफल भयो। कुण्डको पानी दुध जस्तै भएर उम्लिन थाल्यो। एकैछिनपछि नागलाई काँधमा हालेर कुण्डबाट जीवा बोन बाहिर निस्क्यो। तर कान्छी स्वास्नीले डराएर ढ्याङ्ग्रो बजाउन छोडी भागी। त्यति नै खेर नागले जीवा बोनलाई मारेको किंवदन्ती छ। न्हेमा होइसल बोन। उहिले लनी छङबोले संसारको सृष्टि गर्दा न्हेमा लनी अर्थात् जुन नभएकाले रातिको समयमा अझै अँध्यारो भएपछि न्हेमा जुन बनाएको र त्यसबाट अति नै शक्तिशाली न्हेमा होइसल बोन जन्मिएको किंवदन्ती छ। यी बोन जुनमा बस्ने विश्वास छ। चट्याङ र खजुरा। तामाङ किंवदन्तीमा लनी वङवै गेजेन देवता रिसाएर खजुरालाई प्रहार गर्दा चट्याङ पर्ने किंवदन्ती छ। उहिले देवता लनी वङवै गेप्जेनकी स्वास्नी घरमा सुताइराखेको छोरा मरिसकेको पाएर रुन कराउन थाली। छोरोको मृत्युको कारण खोजनीति गरे तर केही पत्तो लागेन। तर लनी वङवै गेन्जेनले थोताफ्र खजुराले टोकेर छोराको मृत्यु भएको थाहा पाए। यसको रिसमा ऊ बिजुली भएर चम्कन थाले। उता खजुराले भने उनी वङवै गेप्जेनको हविगत देखेर खिसी गर्दै हाँस्ने र उत्तानो परेर यी गर्दै निहुँ खोज्न थाल्यो। मेरो छोरो मार्ने तै होइनस् भन्दै लनी वङवै गेप्जेनले रिसले मे लमलम छुए लमलम बर्वा अर्थात् आगो र पानी मिश्रित हुन पुग्दा चट्याङको सिर्जना भयो। त्यही चट्याङलाई हतियारको रूपमा खजुरामाथि प्रहार गर्यो। बिजुली चम्काई चट्याङको भयानक आवाजसहित वज्र ढुङ्गोको चोटले खजुराको मृत्यु भयो। सोही बेलादेखि बिजुली चम्केको बेला खजुराका सन्तानले ठुला ढुङ्गा वा रुखको आडमा बसेर देउतालाई जिस्क्याउन थाले। यसरी जिस्क्याउन थालेपछि देउता रिसाएर चट्याङ प्रहार गर्ने भएकाले ठुला ढुङ्गा वा ठुला रुखका फेदमा बस्ने र उत्तानो परेर सुत्न नहुने मान्यता छ। सन्। उहिले लछङपोले संसारको सृष्टिका क्रममा लुङनी ग्यङम हावाको तह बनाएर त्यसमाथि आगो राखे। आगोमाथि पानी राखे। पानीमाथि रिग्यालोन्पो गङ सुमेरु पर्वत ओजोन तहको निर्माण गरी त्यसको टुप्पोमा देवलोक बनाए। त्यसभन्दा तल आकाशमा वन सिकारीको लोक बनाए।
आकाशमा चन अर्थात् सिकारीको लोक बनाए। त्यही लोकमा रहने शक्तिशाली सिकारहरू नै चन हुन्। यिनीहरू अति शक्तिशाली हुन्छन्, उड्न पनि सक्छन्, आकाश मार्गमा रमाउँछन्। शिकार खेल्नु यिनीहरूको कर्म हो। यिनीहरू खुसी भएमा सुरक्षा दिने गर्छन्, रिसाएमा नराम्रो पनि गर्न सक्छन्। त्यसैले यिनीहरूलाई कुखुरा भाले बलि दिएर खुसी पारेर राख्ने गर्दछन्। यिनीहरूमध्ये सबैभन्दा ठुलो चाहिँ गुरुचन देव हुन् भन्ने किंवदन्ती छ। झ्यरुङ खस्योर र माझ्यझिमा। देवकन्या माझ्यझिमाले देवताको फुलबारीको फुल नमागी टिपेको अपराधबाट मोचन हुन पृथ्वीमा आएर झ्यरुङ खस्योर महाचैत्य बनाएको आख्यान छ। देवताले मर्त्यलोकमा गएर हर तरहको दुःख कष्ट झेल्दै पुण्यको काम गरे मात्र पाप मोचन हुने बताएपछि देवकन्या माझ्यझिमा यस लोकको मकुता भन्ने ठाउँमा जन्म लिई तत्कालीन राजाबाट बौद्ध छोर्तेन बनाउन एउटा गोरुको छालाभरि जमिन प्राप्त गरी। तर उसलाई विरोधीहरूले धेरै क्षेत्र ओगटेको आरोप लगाउँदै राजाका उजुरी लगाए। उसले आफूले एउटा गोरुको छालाभरि जमिनमा मात्रै बनाएकी बताई। एउटै गोरुको छालाले कसरी त्यत्रो जमिन ढाक्छ भनेर राजाले सोद्धा उसले त्यस छालाको सानो दोरी बनाएर त्यसले ढाकिएको जमिनमा निर्माण गरेको स्पष्ट पारी। पहिले वचन दिइसकेकोले राजाले पनि उसलाई केही गर्न सकेन। बरु हुन्छ बनाउनु, किनकि मैले वचन दिइसकेको छु भनेर सम्मति जनायो, जसलाई जनबोलीमा खस्योर भनिन्छ। उसले बनाएको महाचैत्यलाई पनि खस्योर भनियो। झ अर्थात् चरा वर्षमा निर्माण गरिएको त्यस महाचैत्यलाई झ्यरुङ खस्योर पनि भनियो। तोतला र भमरा। एकतर्फी प्रेमी भमरालाई छल्न तोतला फुल एकै रातमा फुल्ने, फल लाग्ने र फलभित्रै पुनः फुल्ने किंवदन्ती छ। उहिले तोतलाकी छोरी साह्रै राम्रोसँग फुल्थी। त्यसबखत त्यसको बाहिर अहिले तरवारको म्यान जस्तो खोल पनि थिएन। तिनको सुन्दरतामा जो कोही चित खान्थे। सबैले प्रेम प्रस्ताव राख्थे। त्यस्तैमा एकपटक भमराले पनि बडो कामुकताका साथ तोतलासँग प्रेम प्रस्ताव राख्यो। तोतलाले ठाडै इन्कार गरी। भमराले चाहिँ एकपटक मात्रै भए पनि मुहाई नखाई नछोड्ने कसम खायो। तोतलाकी फुल कति धराई भने दिव्य 12,000 वर्ष प्रकृतिको घनघोर ध्यान गरी एकै रातमा फुल फुलेर फल लाग्ने र सोही भित्र अरूले नदेख्ने गरी फुल्न सक्ने शक्ति प्राप्त गरी। तामाङको महान 18 थर। उहिले साना कदका र ज्यादै कमजोर मानिसको मात्र उत्पत्ति भएपछि तिनलाई शक्तिशाली र ठुला ज्यानको बनाउन भिक्षुहरूले एक एक भगवानको नाममा सम्बन्धित स्थानमा लगेर ध्यानमा राखेछन्। छेगु भिक्षुले नै 7 थरमध्येका एकजना तामाङलाई सेबुल रेम्बोर्छेको बगैँचामा लगेर माताङ्री च्यङरेसीको तपस्या गर्न लगाए। च्यङरेसी खुसी भएर ठुला कदको बनाइदिए। त्यसपछि बादल, पानी, असिना, हिउँ र हुरी बतास सिर्जना र प्रयोग गर्न सक्ने क्षमता वरदान स्वरूप दिए। तिनीलाई घोराङवै भन्न थाल्यो। त्यही शब्दबाट नै घिसिङको उत्पत्ति भयो। लुङ्गु भिक्षुले भने 6 थरेमध्येका एकजनालाई लगेर हुङ्गु सङ्घीयको न्याक्यो च्यागी बगैँचामा पुर्याए। त्यही कुञ्ज देवताको तपस्या गर्न सिकाए। कुञ्ज देवता खुसी भएर मानिसलाई ठुलो ज्यानको बनाई असिना, पानी र हुरी बतासलाई समेत सुनको डोको बुनेर त्यसैमा थाप्न सक्ने शक्तिले सुशोभित पारे। ती मानिसलाई नै योन्जन भनियो। तिग्गु भिक्षुले भने 5 थरे तामाङमध्ये एकजनालाई लिएर गयो। तिनलाई सम्झे रेम्बोर्छेको मुगुगेल छा नामक बगैँचामा बसेर ध्यान गर्न भने। तपस्यापछि ती मानिस पनि ठुला जिउका भए। तिनले चम्पाको पिठो मुछेर फुर्वा बनाउन सक्ने भए। त्यही फुर्वाद्वारा तिनले ढुङ्गामा प्रहार गरी पानी निकाल्न सक्ने भए। तिनी मोक्तान भए। यस प्रकार तामाङको 18 महान थरहरूको विकास भएको किंवदन्ती छ। थाङपाल गाउँ। उहिले एकजना गोले मेमेलाई लछ्याङ गाउँबाट बसाइ सरेर अन्तै जाने विचार आयो। त्यसपछि कता पो जाने होला भनेर जोखाना हेर्न आफ्नो फुर्वा उडाएर पठाए। त्यो फुर्वा पछ्याउँदै जाँदा हालको थाङपाल गाउँको एउटा रुखमा भेटियो। फुर्वा देखिएको वा भेट्टाएकोले त्यस स्थानलाई थोङबा नामाकरण गरी बस्ती बसायो। त्यही थोङबा अपभ्रंश भई थङबा हुँदै थाङपाल हुन पुगेको किंवदन्ती छ। फुर्वा भेटिएको रुख भएको स्थानमा ऐतिहासिक 3 धारा रहेको छ। अहिले पनि ती धाराको रुखमा रहेको फुर्वाले सिङ्गो गाउँको सुरक्षा गरिरहेको विश्वास गरिन्छ। थुन्दा सोर्वा। तामाङ समुदायमा मृतकको आत्मालाई बाटो लगाउन घेवा गर्दा थुन्दा सोर्वा गर्ने प्रचलन छ। उहिले घेवा गरेर बिदाई गरी पठाउन खोज्दा मृतात्माले पटक्कै मानेन। किन नगएको जाऊ भन्दा मृतात्माले भोक प्यासमा खाने चिज नपाएको र ऋण तिर्न पैसा नभएकाले बाटो नै नपाएको गुनासो गर्यो। सबै मिलेर मृतकको नाममा एक मुठी चामल र धेवा ङा लिएर तिमी फलानालाई तिम्रो फलाना नाता पर्ने फलाना गाउँको फलानाले एक मुठी चामल र धेवा ङा सोर्वा अर्थात् चढाएको छ। अब भोक लागेको बेला यो चामल पकाएर भात खानु। धेवा ङा चाहिँले कसैको ऋण तिर्नु छ भने तिर्नु, कसैको तिर्नु छैन भने बने बजारमा गएर लट्ठै मिठाईहरू किनेर खानु र त्यसपछि सबैको माया गरेर बुद्धको वचनले देखाएको बाटो समातेर सिधै देवलोकमा जानु भनेर थुन्दा सोर्वा सीता चढाउने तथा तर्पण गर्ने गरेछन्। त्यसै बेलादेखि थुन्दा सोर्वा गर्न थालिएको र अहिले पनि यो कार्य नगरी घेवा पुरा नहुने जनविश्वास छ। दवा होइसल बोन। उहिले लनी छेङ्बोले संसारको सृष्टि गर्दा जताततै अँध्यारो भएपछि उज्यालो छर्न दवा धिनी घाम बनाएछन्। सोही घामबाट अति नै शक्तिशाली दवा धिनी होइसल बोनको जन्म भई उनी घाममा गएर बस्न थालेको किंवदन्ती छ।
दुई फिजी समय सूचक चरा। यो चरा कराउन थालेपछि खेतीपाती लाउने याम सुरु हुने तामाङ जातिमा विश्वास छ। किंवदन्ती अनुसार उहिले मनगिलमोले खेती गर्न दिएको बिउ कहिले कुन मौसम लगाउने भन्ने ज्ञान मानिससँग थिएन। त्यसैले उसले दुई फिजी चराको सृष्टि गरेर धरतीमा पठाए। त्यो चराले दुई फिजी दुई फिजी भनेर कराउँदै गाउँ गाउँ पुगेपछि खेतीपाती गर्ने समय आएको मानिसले थाहा पाए। महाभारत पर्वत क्षेत्रमा त्यो चरी माघ फागुन याममा देखा पर्ने गर्दछ। त्यसपछि गाउँलेहरू मकै छर्न तयार हुन्छन्। अहिले पनि त्यस चरीलाई किसानहरू मनगिलमोकी छोरीको रूपमा पनि चिन्ने गर्दछन्। दुनसुर वा दिनसुर बोन दिनभरि देउकुल तथा शुभ कार्यहरू सम्पन्न गर्ने शक्तिशाली बोन। उहिले दुनसुर दिनसुर बोनले दिनभरि बिमारीको हेरविचार गरेको किंवदन्ती छ। धोद्रेकी देवी। सिन्धुली मजुवा स्थित नागी गाउँमाथि धोद्रे गाउँ रहेको छ। त्यस गाउँको छेउ तथा नागी गाउँको माथिल्लो भित्तामा देवीको मन्दिर रहेको छ। उहिले त्यस मन्दिरमा गएर गाउँलेहरूले आफ्नो घरमा शुभ कार्यका लागि भाँडाकुँडाहरू माग्दा देवीले दिने गरेकी थिइन् भन्ने किंवदन्ती छ। गाउँलेहरू आवश्यक पर्दा मन्दिरमा पुगेर खरकुलो चाहिँदा खरकन्द बौले मम खरकुलो दिनुहोस् न हजुरआमा भनेर माग्थे। एकैछिनमा मागेको सामान अघिल्तिर टुप्लुक्क आइपुग्थ्यो। सबैले आवश्यक सामान लिएर सोही दिन बेलुकी सरसफाइ गरी बुझाउन लान्थे। बुझाउँदाखेरि मैले लगेको सामान ल्याएँ राख्नुहोला भन्ने बित्तिकै एकैछिनमा त्यो सामान माथि तलातिर लगेको थाहा हुन्थ्यो। त्यसैगरी बाली लगाउने बेला खेताला नपुगेको बेला पनि देवी आएर दिनभरि काममा सघाई फर्कन्थे। एकपटक एक गाउँलेले त्यहाँबाट ल्याएका भाँडाकुँडा बेलुकी नै सफा गरेर बुझाउनु पर्ने, तर कामको चटारोले भोलिपल्ट मात्रै बुझाएपछि भने देवी देखा पर्न छाडेको विश्वास छ। भनिन्छ अहिले पनि त्यहाँ बेला बेला राति कुकुर भुकेको, ढिकी कुटेको र जाँतो घुमाएको आवाज सुनिन्छ। नगामेन्दो कुखुरे फुल। उहिले एउटी युवतीलाई जबरजस्ती तानेर लैजान लागेको कालको अनुहारभरि युवतीको भालेले थुकिदिएछ। युवतीलाई छाडेर काल भालेलाई लखेट्न थालेछ। युवतीले भालेलाई होइन आफूलाई मात्र लैजानु पर्ने काललाई बताए, तर रिसको झ्वाकमा कालले युवतीको काल भालेमा सरिसकेकोले त्यसको शिर नखाई नछोड्ने बताए। युवतीले भालेको बाँकी शरीर फुल हुने भए मात्रै भालेको शिर खान पाउने बताए। भनिन्छ सोही बेलादेखि नगामेन्दो कुखुरे फुल भनिने टाउको नभएको र भुत्ल्याएको भाले आकारको फुलहरू फुल्ने थालेका हुन्। सोही बेलादेखि मानिसको आयु क्षीण भई बिमारी परेको बेला यस खड्गो लागेको भन्दै कुखुरा बलि दिएर यम खड्गो तार्ने प्रचलन बस्यो। यम खड्गो लागेको भन्दै कुखुरा बलि दिएर यम खड्गो तार्ने प्रचलन बस्यो। भालेको टाउको यमराजले बलि खाएको हुनाले त्यो फुल भने जुठो मानी कतै पनि चढाउन मनाइ छ। नवबुद्ध। उहिले काभ्रे जिल्लाको पनौतीमा महारथ नामका प्रतापी राजा थिए। उसको पत्नी सत्यवती र उसका छोराहरू जेठा महाप्रसाद धाछेन्पो, माइलो महादेव लछेन्पो र कान्छा महासत्व निङतोम छेन्पो थिए। एक दिन ती छोराहरू शिकार खेल्न जाँदा जाँदा अहिले नवबुद्ध रहेको स्थानमा पुगेछन्। शिकार गर्दै जाने क्रममा कान्छो राजकुमार निङतोम छेन्पोले हाल नवबुद्धको मन्दिर परिसरमा एउटी बघिनीलाई देख्यो। त्यस बघिनीले राजकुमारलाई हेरेर मात्रै बसिरह्यो। आफूलाई आक्रमण नगरी टुलु टुलु हेरिरहेकी बघिनीको छेउमा ऊ बिस्तारै जाँदा त्यससँग पाँचवटा डमरूहरू पनि देख्यो। ती डमरूहरू कैयौँ दिनदेखि भोकका कारण शिकार गर्न नसक्ने भई बसेका रहेछन्। प्राण जानै लागेको अवस्थाकी सुत्केरी बघिनी र डमरू देखेपछि उसलाई करुणा जागृत भयो। तिनलाई बचाउन उसले आफ्नो शरीरमा घाउ पारी बघिनीलाई रगत चुसायो। त्यतिले पनि नपुगेर उसले शरीरको मासु नै लुच्दै बघिनी र डमरूहरूलाई खुवाएर प्राण त्याग गर्यो। पछि ऊ नवबुद्धको नामले प्रख्यात भएको विश्वास गरिन्छ। नरपञ्चुङ बोन। उहिले देवताको बोन रहेछन्। तिनले मनुष्य लोकमा हेर्न भने भ्याएनछन्। अब के गर्ने भनेर सल्लाह गरेछन्। मनुष्यका लागि भनेर नयाँ बोनको सिर्जना गरेछन्। नर्गपङ दुबोको प्रयोग गर्ने हुनाले यिनको नाम नै नरपञ्चुङ बोन राखेछन्। नरु बोन। उसले एक समय नरु बोन नामक शक्तिशाली तिब्बती बोन उडेर सिधै घाममा जान सक्थ्यो। तिब्बतको गुरु पेमासँग को ठुलो भन्ने उसको विवाद हुँदा अन्ततः दुईजनाबीच शक्ति प्रदर्शनी गर्नुपर्ने भयो। भोलिपल्ट बिहानै उडेर पहिले नै सूर्यमा पुग्न सक्नेलाई पछि पर्नेले मान्नुपर्ने शर्त थियो। नरु बोन भोलिपल्ट बिहानै उठेर उडेर सूर्यमा जान तयारीका साथ बस्यो। बिहानै ढ्याङ्ग्रो र मालहरूसहित धारामा गएर नुहायो। घाम बिस्तारै उदाउँदै गर्दा ऊ ढ्याङ्ग्रो बजाउँदै सिधै उडेर सूर्यलोकतिर लाग्यो। त्यो दृश्य हेरेर बसेका गुरु पेमालाई नरुबोन घाममा पुग्नै लाग्दा लौ के गर्ने भन्ने भयो। नराम्ररी हार्न लागेकाले उसले एक्कासी नयाँ जुक्ति निकाल्यो। तत्कालै गोकुल धूप बालेर नरुबोनको शक्ति ह्रास ल्यायो। बेहोस जस्तै भएर नरुबोन पृथ्वीमा खस्यो। पाहा र सल्लाह। उहिले बुढाबुढी बुवा आमाले हराएको बच्चाबारे सल्लाहलाई सोद्धा उसले आफू कसैको छोरा हेर्ने गोठाला नभएको रुखो जवाब दिएछ। उनीहरूले दुःखले जीवनभर सुस्केर हाले पनि कसैले सहयोग नगरोस् भनेर श्राप दिएपछि सल्लाहले सुस्केर हालेको विश्वास गरिन्छ। बुढाबुढीले जोखाना हेर्दा उनीहरूको बच्चा पाहाले खाएको थाहा पाएर ढुङ्गाले त्यसको टाउकोमा हान्दा गिदी उछिटिएछ। त्यसैले पाहाको गिदी हुँदैन भनिन्छ। पृथ्वी उत्पत्ति। उहिले अनादिकालमा सर्वत्र द्वाङद्वाङती र वाङवाङती थियो। यहाँ पृथ्वी लगायतका ग्रहहरू थिएनन्। एक समयमा त्यही शून्य बीच दोर्जे गेदम लुङ अर्थात् हावाको पत्र स्थापित हुन पुग्यो। त्यसमाथि आगो बस्यो, आगोमाथि पानी बस्यो, पानीमाथि रिग्यालोन्मो ओजोन तह सुमेरु पर्वत बन्यो। त्यसप्रकार यो पृथ्वीको उत्पत्ति भएको किंवदन्ती छ। देवगण माथि अन्तरिक्षमा बसे, त्यसभन्दा मुनि आकाशमा चन या सिकारीहरू बसे। पानी भएका गैरीमा नागहरू बसे। पानीमा अनेक थरी जीवजन्तु र वनस्पति बसे। जमिनमा पनि सोही अनुरूप अनगिन्ती जीवजन्तुसँगै मानिस पनि बसे। यस प्रकार पृथ्वीमा वनस्पति र जीवजन्तुहरू पनि उत्पत्ति भए। सुरुमा हावामाथि आगो बसेकोले आगोलाई प्रज्वलन हुन हावाको आवश्यकता परेको, आगोमाथि पानी बसेकोले आगोलाई निभाउन पानीको आवश्यकता परेको। पानीमाथि रिग्यालोन्मो अर्थात् ओजोन तहको निर्माण भएपछि मात्र वनस्पति हुँदै जीवको उदय भएको। जीव उदयको क्रममा नै मानवको उदय भएको विश्वास छ। वनस्पतिको उत्पत्ति। उहिले पृथ्वी बनेपछि रिग्यालोन्मो अर्थात् ओजोन तह बन्यो र पानीभित्र किसिङदहु दुबोको उदय भयो, जसलाई पहिलो वनस्पति मानिन्छ। देवताले सुरुवातमै बनाएकाले किसिङदहु दुबो नमर्ने बरु फैलिएर जाने विश्वास गरिन्छ। यसबाटै पङ्ले नछो लगायतका अन्य थुप्रै वनस्पतिहरू बने। यो संसारमा दुबो रौन्जेलसम्म प्रलय नहुने विश्वास गरिन्छ। ब्रागैलमो। उहिले पराको ब्रागैलमो नामकी बोलेर नथाक्ने एकदम रसिक केटी थिए। उसले बोलेर मक्ख पारेर वनराजाकोमा काम त पाए, तर अति बोल्ने बानीका कारण बिस्तारै वनराजालाई ऊ गफाडी केटी मात्र भन्ने पर्यो। राजाको आफूप्रतिको हेराइ थाहा पाइसकेको ऊ राजालाई पुनः आफूप्रति विश्वास दिलाउने ताकको पर्खाइमा थिए। सधैँजसो रानीको आँखा छलेर वनकन्याहरूसँग घुम्ने राजाको कमजोरी पनि उसलाई थाहा थियो। एक दिन वनकन्याहरूसँग सदाझैँ बरालिरहेका राजालाई खोज्दै रानी आइपुगी। ब्रागैल्मोले वनराजालाई जोगाउने सोचमा रानीलाई गफ हानेर अल्मल्याउन थाली। त्यसपछि उसले रानीलाई के के कुरा गरेर धेरै पटक रानीलाई अल्मल्याउन थाली। एक दिन रानीले उसका सबै करतुतहरू थाहा पाएर अबदेखि तिम्रो बास जङ्गलका यिनै लहरो ओडार र गुफामा मात्रै होस्, तिम्रो आफ्नै बोली चाहिँ हराओस्, तिम्रो छेउमा आएर अरूले बोलेको कुरा पनि थर्किएर पछि पछि अर्कोले बोलेको जस्तो भएर राम्ररी सुन्न नसक्ने होस् भनेर श्राप दिए। भनिन्छ रानीकै श्राप परेर ब्रागैलमो अहिले पनि जङ्गलका पहरो र गुफा वा ओडारहरूमा बस्दै आएकी छ। त्यसैले पहरो ओडार र गुफामा हामीले बोल्दा पनि आवाज फर्किने र थर्किने अनि पछि पछि अर्कोले बोलेको जस्तो भई अस्पष्ट सुनिने विश्वास छ। ब्रागैलमो र म्हिए रेन्जेन कोल्मी। उहिले ल छङबोले गङसल्मोलाई छुट्याएर देवलोकमा फिर्ता लगेपछि म्हिए रेन्जेन लडीबुडी गर्दै बेसरी रुँदा देवलोकमा समेत खैला भैला मचिएछ। केही समयसम्म देवताले जसोतसो सहेछन्, तर भुइँ कोतरी कोतरी रोएर वाक्कै लाएपछि एउटा देवता आएर उसलाई भिरबाट खसालेर फर्केछ। भिरमा खसेपछि त्यहाँ म्हिए रेन्जेनको ब्रागैलमोसँग भेट भएछ। ब्रागैलमोले तिमी को हौ, के भयो भनी सोधेछन्। उसले आफ्नो गङसल्मो देवताले फिर्ता लगेर रुँदा उल्टै भिरमा खसालेको सुनायो। उनीहरू दुईजना साथी बने। रहँदा बस्दा प्रेम परेर उनीहरूका सन्तानले संसार ढाकिएको किंवदन्ती छ। बिरिम ब्रा। उहिले बल मेमेले तिब्बतबाट तेमाल डाँडोमा बसाइ सर्ने क्रममा निकै गरुङ्गो बिरिम रास्याल रोल्मो अर्थात् बोम्बो र लामाको माला तथा बाजा, छोई र गरगहना राख्ने चोयाको बाकस लिएर आएछन्। धार्मिक पुस्तक तथा शक्ति सम्पन्न र्यास्यालमो रोल्मोहरूले उसलाई त्यो बिरिम कतै नबिसाइकन लैजान भनेका थिए। उसले नबिसाइकनै हाल तेमालको बिरिम ब्रा बिरिम भिर भन्ने स्थानसम्म जसोतसो ल्याइ पुर्याएछ। त्यहाँ पुगेपछि बोक्ने मान्छेले नबिसाइकन सक्दै नसक्ने भएर गे त पर्ला भनेर यसो भित्तामा टेको लगाउँदा त्यो बिरिम शिलामा परिणत भएछ। अहिले पनि सोही स्थानमा उक्त बिरिमलाई शिला रूपमा देख्न सकिन्छ। सोही बेलादेखि नै उक्त स्थानको नाम नै बिरिम ब्रा रहन गएको जनविश्वास छ। बिरुचन र जीवाकुण्डो। तामाङ समुदायमा आफ्नो फुक्ता मामालाई पुकार्ने र जसले फुक्दा आगो बल्छ उसको मामा नजिक रहेको भन्ने विश्वास गरिन्छ। यसबारे किंवदन्ती अनुसार उहिले जीवाकुण्डो आमाको अन्तिम संस्कारका लागि मामा बिरुचन कहाँ रक्सीको सकुन लिएर पुग्छन्। मामा बिरुचनले पनि ठिकै छ, अब तिमी जाऊ, घरमा मेरो निम्ति दशौँ आसन बनाऊ, दशौँ तयार भएपछि चुलोमा बसेर मलाई बोलाऊ, म त्यही प्रकट हुनेछु भनी पठाउँछन्। सबै कुरा पुरा गरेर उसले चुलोमा बोलाउँदा मामा तत्कालै प्रकट भएका थिए। बुद्ध र लोछार। उहिले बुद्ध भगवानले महापरिनिर्वाण लिने समय अघि सम्पूर्ण प्राणीहरूलाई अन्तिम पटक भेट्न आउनु भनी आज्ञा गर्नुभयो। विभिन्न जीवजन्तु तथा पक्षीहरू समेत बुद्धलाई भेट्नका लागि आश्रममा पुगे। सबैभन्दा अगाडि मुसा पुग्यो, त्यसपछि गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र अन्तमा सुँगुर पुग्यो। त्यहाँ पुगेका 12 थरी जीवजन्तुलाई बुद्ध भगवानले बुद्ध धर्म रहेसम्म एक एक वर्ष छोट्याएर लोखोर लोचक्र तयार पारी प्रत्येकले आफ्नो पालो वर्षमा शासन गर्ने र त्यसको प्रभावले सम्बन्धित वर्षमा जन्मिएका मानिसको स्वभाव पनि त्यस्तै हुने बताए। त्यसैले तिनै 12वटा प्राणीहरूको प्रतिनिधि वर्षको रूपमा लोछार परम्परा चल्दै आएको छ। अहिले पनि विवाह अघि केटा र केटीको लो र खाम हेर्ने गरिन्छ। लो र खाम नमिल्ने वा विपरीतसँग विवाह गरे नफाप्ने जनविश्वास छ। बुद्ध चित्तमाला। उहिले सङ्घे चेङ्रेसी अवलोकितेश्वरले पृथ्वीमा भएका सबै पापी मानिसलाई उठाएर देवलोकमा लगेर राखे। तर जतिपल्ट लग्दा पनि उत्ति नै पापी मानिसले पृथ्वी भरिने क्रम चलिरह्यो। तब त्यसको समाधानका लागि दुई थरी बिरुवाका दाना पृथ्वीमा ल्याएर रोपे। ती बिउ उम्रिएर फल लाग्दा त्यसमा बुद्धको चित्र कोरिएका हुने र ती फलहरूको माला लगाएर मन्त्रपाठ जप गर्नेले देवलोकमा बास पाउने नियम बनाए। समय पुगेपछि ती फलहरू अङ्कुरित भए, बिरुवा बढ्दै ठूला रुख भए, तिनमा फल पनि लागे। तिनका मालालाई नै फ्रेङवा ठेङ्गा र बुद्धचित्त माला भनियो। भनिन्छ यो वनस्पति सङ्घीयले टेमाल क्षेत्रमा रोपेकाले त्यस क्षेत्रमा मात्र फल्ने जनविश्वास छ। भुइँचालो र माछा। संसारको सृष्टि गर्ने क्रममा सर्वप्रथम दोर्जे गेडम लुङ स्थापित भएपछि त्यसमाथि पानी बन्यो। पानीमाथि फिँज जम्दै गयो। त्यस फिँजबाट धुलो बन्यो। धुलोहरू जम्दै जाँदा रिग्यालोन्मो गङको निर्माण भयो। त्यसपछि शनि फर्गङ तराई, शनि बेडेले गङ पहाड र शनि ज्योमो गङ हिमालको सृष्टि भयो। यस प्रकार पृथ्वी पानीको सगरमाथि बसेको र त्यस पानीभित्र एकजना सङ्गुल रेम्बोर्छे नाम गरेको शक्तिशाली सिद्ध नै बस्ने मान्यता छ। त्यसले कहिलेकाहीँ आफ्नो कान हल्लाउने त कहिले हात हल्लाउने अनि कहिले जिउ हल्लाउने गर्दा पृथ्वीमा भुइँचालो आउने कथन छ। मेरेन्जेन कोल्मी र गङ्सलमो। गङ्सलको अर्थ अर्धदेव कन्या हो। यसबारे किंवदन्ती के रहेको छ भने उहिले त छङ्बो अर्थात् लनी छङ्बै रेन्जेनले एकजना केटा मान्छेको सृष्टि गरी मिहे रेन्जेन गोल्मी मानव रेन्जेन केटा मान्छे नाम राखिदिए। ऊ एक्लो नहोस् भनेर आफ्नो बायाँ आँखाको कचेराबाट एक देवकन्याको पनि सृष्टि गरे। ऊ लमो अर्थात् देवकन्या कुमारीको रूपमा स्थापित भए। मिहे रेन्जेन कोल्मी र ती देवकन्याको विवाह पनि गराइदिए। विवाहपछि देवकन्याको नाम गङ्सलमो रहन गयो। गङ्सल र लमो जोडिएर गङ्सलमो भयो। तामाङ शास्त्रीय बोन भाषामा लमोलाई लमु पनि भन्ने गर्दछन्। त्यसको अर्थ देवकन्या हो। मनुष्यसँग विवाह भएपछि देवकन्या पूर्ण रूपमा न देवकन्या न मनुष्य नै रही। आधा मानिस र आधा देवकन्या भएकी उसलाई पछि गङ्सल अर्थात् आधा भनियो। मर्चा बुगुलमा खोपिल्टो पर्नाको कारण उहिले मिहे रेन्जेनलाई गिद्धले धारमा बोकेर गङ्सलमो भएको ठाउँ हिमालमा लैजाँदा गिद्ध भोकले उड्न सकेन र आकाशबाट भुइँतिर खस्न थाल्यो। खानेकुरा केही नभएकाले मिहे रेन्जेनले उसलाई आफ्नो मर्च बुगुल अर्थात् काँध र गर्दनबीचको मासु झिकेर खान दियो। दुवैतिरको मासु खाइसकेपछि गिद्धले उसलाई ढाडमा बोकेर गङ्सलमो भएको ठाउँमा पुर्यायो। भनिन्छ त्यही बेलादेखि मानिसको काँध र घाँटीको बीचमा खोपिल्टो परेको हो। त्यसलाई तामाङ भाषामा मर्च बुगुल भनिन्छ। मानिस र रक्सी बनझाक्री। उहिले मानिसले षड्यन्त्र गरी आगो लगाइदिएपछि रक्सी बनझाक्रीहरू मानिसले नदेख्ने ठाउँमा हिँड्न थाले। तैपनि कहिलेकाहीँ झुक्किएर देखभेट हुन्थ्यो र मानिस र रक्सी अर्थात् बनझाक्री मध्ये जसले अगाडि देख्यो ऊ सुरक्षित र अर्को चाहिँ बिमारी पर्ने हुन्थ्यो। एकपटक खोलामा पाहा मार्न पुगेकोले मानिसले देखेर एउटा रक्सी बनझाक्री बिमारी परेछ। भोलिपल्ट पनि सोही ठाउँमा अर्को मानिस पनि पाहा खोज्दै त्यही पुगेछ। अघिल्लो दिन देखेको मानिसलाई त्यस स्थानमा तया लप्ते लैलुई मनुवादा सेइसुई कर्कलाको पात ओइलिएको मानिसलाई मन्साएको भन्दै सुनकै भाँडाकुँडासहित मन्साइरहेको रहेछ। म्रावै सिङ्गी तम्बा रेम्पोर्छेको सान। तामाङ समुदायमा तम्बा थिम अनुसार विवाह कार्य गर्ने प्रचलन सुरु भएको किंवदन्तीमा म्रावै सिङ्गी तम्बा रेम्पोर्छेको सान र महत्त्वको वर्णन पाइन्छ। उहिले वलीसङ्मोले आफ्नी 9 बहिनी छोरीहरूलाई विवाह गरी लाने भए दोङछेन्पोलाई तोकिएको सगुन कोसेलीसहित म्रावै सिङ्गी तम्बा रेम्बोर्छेलाई लिएर आउनु भनेछन्। उसले म्रावै सिङ्गी तम्बा रेम्पोर्छे कहाँ बस्ने र कसरी ल्याउने सोधेछन्। वलीसङ्मोले उसलाई तामाङको सम्पूर्ण रीतिथिति मिलाउन सक्ने म्रावै सिङ्गी तम्बा रेम्पोर्छे दक्षिण पश्चिम दिशामा 9वटा धरती र 8वटा जङ्गलभित्र सङतोकपालही गोम्बोमा राज गरी बसेको बताए। सगुनस्वरूप कुखुराको सपेटाको सितन, 2 घोका मकै, एक पोङ रक्सीलाई कोको मेन्डोको फुलले सजाएर सङतोकपालही गोम्बोतिर ऊ लाग्यो। जाँदा जाँदा बीच जङ्गलमा उसलाई बाघले बाटो छेक्यो। त्यसलाई भालेको एउटा सपेटा फालिदियो। त्यसपछि अघि बढ्ने क्रममा भालु आएर बाटो छेक्यो। त्यसलाई मकैको एउटा घोगा फालिदियो। त्यसरी जाँदा जाँदा दोङछेन्पो अन्तत दक्षिण पश्चिममा रहेका 9वटा धरती र 8वटा जङ्गल पार गरेर सङतोकपालही गुम्बामा पुग्यो। उसले शिरमा फेटा गुथेको, जिउमा भोटो लगाएका र कम्मरमा खुकुरी भिरेको एकजना मानिस गुम्बा अगाडि बारी जोतिरहेको देख्यो। राम्ररी निहालेर हेर्दा त त्यसले नागलाई हलुँडोको रूपमा प्रयोग गर्दै गोरुको सट्टा दुईटा सिंहलाई नारेर जोतिरहेको देखेर ऊ हल्का तर्सियो पनि। त्यसैले उसले अलि परैबाट सगुन छर्कियो। उसले छर्केको सगुनको छिटा सिंह जोतिरहेको त्यस मानिसको निधारमा परेछ। कहाँबाट सगुन बर्सियो भनेर यताउता हेर्दै उसले दोङछेन्पोलाई देखेर को हो, किन, कहाँबाट, केका लागि आएको भनी सोध्यो। दोङछेन्पोले छोराहरूका विवाहका लागि कन्या खोजेर ठिक पारेकोले म्रावै सिङ्गी तम्बा रेम्बोर्छेलाई लिन आएको बताए। उसले म्रावै सिङ्गी तम्बा रोम्बोर्छेसँग भेटाइदिन पनि बिन्ती गरेछ। त्यस मानिसले आफू नै म्रावै सिङ्गी तम्बा रेम्बोर्छे भएको भन्दै सिंहहरूलाई खोलेर जङ्गलतिर पठाई आफ्नो स्थानमा विराजमान भएछ। दोङछेन्मोले उसलाई सगुन चढाउन खोज्यो, तर उसले गुम्बाभित्र रहेका बुवा दोर्जे लोबेनलाई नै सगुन चढाउनु भनी दोङछेन्पोलाई भित्र पुर्यायो। दोर्जे लोबेन सुनकै उस्याँ सुनकै दोर्जे र सुनकै दिल्बु लिएर सुनकै छोई सुनकै गुम्बाभित्र स्थापित आसनमा बसेर पढिरहेका थिए। दोङछेन्पोले दोर्जे लोबेनलाई ढोगभेट गरी सगुन चढाएर सबै वृत्तान्त सुनायो। तीन तीनचोटि आकाश र धरतीलाई छ्योत सगुन ग्रहण गरेर दोर्जे लोबेनले छोरो म्रावैसिङ्गी रेम्बोर्छेलाई तोकिएको मिति, समय र स्थानमा पुगेर विवाह सम्पन्न गराइदिनु भन्ने आदेश दिए। दोङछेन्पो बिदाबारी भएर घर फर्कियो। विवाहको दिन भने छोराहरूलाई बेहुलाको भेषमा सजाएर दमफुरेहरूसहित बेहुलीको घरमा कोसेलीसहित पुग्यो। आकाश मार्गबाट मयूरको भेषमा उडेर म्रावैसिङ्गी तम्बा रेम्पोर्छे पनि आइपुग्यो। उसले तामाङ म्हेर्मेन बोइ गेल्पो थिमसहित विवाह सम्पन्न गराई त्यही भेषमा उडेर फर्कियो। भनिन्छ सोही बेलादेखि तामाङ समुदायमा तम्बा थिम अनुसार विवाह कार्य गर्ने प्रचलन सुरु भएको हो। मेस्या र ब्लाह, मृतकको नाममा गोरुको मासु र कुखुरा। उहिले मानिस मरेपछि घेवा गर्ने प्रचलन नै थिएन। मरेका मानिसहरू मरेपछि पनि घरमा आइरहने हुनाले नरुबोनले पन्छाउन खोज्दा ओत लाग्ने ठाउँ, बोल्ने मान्छे र गाई साथमा गाईबस्तु र कुखुरा नभएकाले नियास्रो लाग्ने भएकोले घरमै बस्न चाहेको मृतकहरूले बताए। तब नरुबोनले दाह संस्कार गर्ने क्रममा मृतकलाई वस्तुभाव होस् भनेर गोरु लगेर मारेर लमीलाई मासु खुवाउने प्रचलन चलाए। तामाङ भाषामा मेले गोरु र स्याले मासु अर्थ लाग्छ। त्यसरी दाह संस्कार क्रममा लगिने गोरुलाई नै मेस्या भनिन्छ। त्यस्तै गरी असिना पानी परेको बेला गर्मी र जाडो हुँदा मृतात्मालाई आमाको काख जस्तै सुरक्षा दिनको लागि भनेर कुखुरी लाने प्रचलन पनि छ। कुखुरीले मरेकालाई आमाले जस्तै मायाका साथ समस्याको बेला साथ दिने विश्वास गरिन्छ। युरुङ बोन। उहिले एकजना शक्तिशाली मानव बोन थिए। दलसिन ढुङ्गा मुछेर तोर्मो बनाउन सक्ने उसको नाम पनि युरुङ बोन नाम रहन गएको किंवदन्ती छ। रक्सी वा बनझाक्री र न्यल्मो। तामाङ मिथक अनुसार जङ्गल तथा ओडारहरूमा बस्ने दुष्ट न्यल्मो रक्सी बनझाक्रीको बुढीबाट बच्न जहिले पनि ओह्रालोतिर भाग्नुपर्छ। उकालोतिर भागेमा त्यसले आफ्नो लामा र झोलिएका स्तन काँधमा राखेर खेद्छ, तर ओह्रालो दौडने क्रममा भने त्यसको कपाल र स्तनका कारण दौडन सक्दिनन्। त्यस्तो बेला कुकुरसँगै भएमा वा कुकुरको जस्तो आवाज गरेमा पनि त्यो भाग्छ। यिनीहरूले रिसाएमा वन जङ्गल गएका मानिस तथा वस्तुभाउलाई पनि हानि पुर्याउँछन्। कहिले त भिरबाट लडाउन पनि सक्छन्, रुखबाट खसाउन पनि सक्छन्। कुखुराको भाले पोथी बलि दिए यिनले सुरक्षा दिने विश्वास पनि छ। रक्सी अर्थात् बनझाक्रीको बुढा र सैलुङको बुढो मानिस। उहिले सैलुङ पर्वत आसपासको गाउँमा ओखल कुटिरहेको एकजना बुढो मानिसलाई न्यल्मो बनझाक्रीको बुढीले बेहोस बनाएर एउटा ओडारमा बोकेर पुर्याएछ। तर हातबाट ओखलको मुसल भने नछुटेकोले ओडारको मुखैमा बुढो अड्कियो। न्यल्मोले छोराछोरीलाई खुर्पा लिन पठाए, तर ती भित्रै खेलेर बसेपछि न्यल्मो आफै बुढोलाई बाहिर छोडेर भित्र पसे। त्यही बेला बुढोको होस खुल्यो। उसले खुर्सानी बालेर धुवाँ लगायो भने त सबै सखा भइहाल्छौ नि भनेर भन्दै न्यल्मोले छोराछोरीलाई गाली गरेको सुन्यो। यति सुन्ने बित्तिकै ऊ त्यहाँबाट ताप कस्यो। गाउँ आइपुगेर आफूले सुनेको गुह्य कुरा अरूलाई पनि सुनाए। सबै गाउँलेहरू गई ओडारमा खुर्सानी बालेर धुवाँ लाए। न्यल्मो र त्यसका बालबच्चाहरू सबै मरे। यो घटनापछि रक्सी अर्थात् बनझाक्रीको बुढा पनि सैलुङ छोडेर गएछ। रानी सिलिकमोको शक्ति। उहिले धादिङ सेमजोङमा शक्तिशाली वाइवा राजा दगुरको शासन थियो। उसको रानी सिलिकमो पनि तान्त्रिक रूपमा शक्तिशाली थिए। एकपटक उनीहरूका छोराले दपसङ डाँडाबाट तल सल्यानटारे राजाको गोरुमाथि तीर प्रहार गरेको न्युमा सेमजोङ र सल्यानटारे राजाबीच ठुलो युद्ध भयो। शान्ति सम्झौताको नाटक गरेको सल्यानटारे राजा षड्यन्त्रपूर्वक सेमजोङको राजा र राजकुमारको हत्या गरेपछि दपसङमा दरबारमा आक्रमणका लागि आइपुगेछ। अघि षड्यन्त्र थाहा पाइसकेकी रानी सिलिकमोले पनि मन्त्रबलले दरबारलाई अजङ्गको देखाइदिए। प्रशस्तै झ्यालहरू र तिनमा एक एकजना सिपाही भएको दृश्य रचना गरी आँगनमा पनि सेनाले भरिभराउ भएको दृश्य देखाइदिएपछि सल्यानटारे राजा डराएर भागेको किंवदन्ती छ। लङ्कोर। उहिले यस जम्बुद्वीपमा 8वटा समुद्र र 8वटै जमिन, देउता पनि 8 जना, तर मानिस भने 9 जना भएछन्। समुद्र, जमिन र देउताहरू बाँडफाँड गर्ने दिन एकजना मानिस अनुपस्थित हुँदा 8 जना मानिसलाई बाँडफाँड गर्न सजिलो भइरहेको थियो, तर अन्त्यमा त्यो एकजना पनि आइपुगेर भाग माग्न थाल्यो। के मनपर्छ भनेर सोद्धा उसले लङ अर्थात् गोरु रोज्यो। तब कुलपूजाको बेला उसले गोरु बलि दिनुपर्ने भयो। त्यसरी गोरु बलि दिने उसलाई लङकोर भनियो। पछि त्यही लङकोरका सन्तान नै तामाङ समुदायमा एक थर लामाखोर उत्पत्ति भएको कथन छ। स्वयम्भूको इनारमा पितृहरू। नेपालको प्रसिद्ध तीर्थस्थलमध्ये स्वयम्भू महाचैत्यको पूर्वपट्टि रहेको सानो इनार पहिले खुल्ला थियो। त्यो इनारमा गएर हेरेपछि आफ्ना पितृहरूलाई देख्न सकिन्थ्यो। त्यसैले त्यसबाट पानी निकालिँदैनथ्यो। मानिसहरू त्यस इनारमा गएर पितृको अवस्था बुझ्ने हेर्ने गर्थे। कतिपय त मृतकको सम्झनामा साह्रै प्रताडित भई इनारमै हाम फाल्थे। त्यसरी धेरै मानिस मर्ने क्रम बढ्न थालेपछि त्यस इनारलाई ढकनी लाएर छोपिएको भन्ने किंवदन्ती छ। स्यबी। उहिले दिल्बा लामा, दोर्जे लामा, दुब्ले लामा र पोङदी लमो, ह्योङदी लमो, सुन लमो र सुन डोल्मो नाम गरेका युवतीहरूको झगडा भएछ। आपसमा रक्सीका पोङ र हतियारले हानाहान गर्दा गर्दै उनीहरू सबैजना मारिएछन्। उनीहरूको अतृप्त र भड्किएका चित्त सिन्डी बनेर बाख्रा र जाँडलाई पिड्न थालेछ। त्यही बेलादेखि जाँड राख्ने र बाख्रा पाल्नेले तिनको आत्मालाई कुखुरा बलि दिन थाले। त्यसरी बलि चढाउनुलाई स्यबी छोइबा भन्ने गर्दछन्। बलि दिने क्रममा बिहान बाख्राको खोरमा कुखुरा बलि दिने साथै सोही साँझमा तोर्मो बनाएर बलि दिने प्रचलन अहिलेसम्म पनि रहेको छ। स्यालको चेप्टो नाक। उहिले कुनै गाउँमा पिँडालु रोप्दै गरेका बुढाबुढीलाई एउटा छट्टु स्यालले पिँडालु त उसिनेर रोपेमा गवरा र किरा नलाग्ने तथा गोडमेल गर्न पनि गर्नु नपर्ने बताए। सोझा बुढाबुढीले त्यस्तै गरे, तर पिँडालु नउम्रेपछि मात्र उनीहरूले स्यालको करतुत थाहा पाए। बुढा खुर्पा लिएर भकारीमा लुकेर बुढी चाहिँ जोडले रुन थाली। बुढी रोएको सुनेर स्याल कुरा ठिक्क पार्न आयो। किन रोएको भनेर बुढीलाई सोधे। उसले पिँडालु नउम्रेको पीरले मरेको बुढोलाई संस्कार गर्न अरू मान्छे नभएर भकारीमै राखेको बताए। ताल पऱ्यो भनी स्याल भकारीमा गयो। त्यही मौकामा बुढाले खुर्पाले हान्दा त्यसको नाक काटिएर चेप्टो भएको लोककथा छ। स्योप्टो। उहिले हाड र जोर्नी दुखेर मरेको एकजना बिरामीलाई झाँक्रीले बक्न लगाउँदा उसले म स्योप्टो हुँ भनेछ। के गरेमा तिमी जान्छौ भनेर सोद्धा भने मलाई बुढी गाई बलि दिनु भनेछ। सोही क्रममा हामी तीन प्रकारका स्योप्टो छौँ, एउटाले बुढी गाई, एउटाले बुढी बाख्री र अर्कोले चाहिँ कुखुरीको बलि खानेछौँ पनि बताएछ। त्यसपछि मे स्यो चबा स्योप्टो र स्यो चबा र नगा स्यो चबा स्योप्टो भनी वर्गीकरण भई स्योप्टो देखा परेछ। यस व्यथालाई झाँक्री र केही सहयोगीले सिङ्गडा, कटुस र अम्रिसोको प्रयोग गरेर मन्साउँछन्। त्यसलाई बलि चढाएको पशु वा पक्षीको मासु बलि दिएको स्थानमै पकाएर वा पोलेर खाने चलन छ। नेपालमा गाई काट्न नपाउने कानुन बनेपछि हाल अरू जनावर र फलफुललाई गाई भनेर प्रतीकात्मक रूपमा बलि दिने गरिन्छ। तामाङ समुदायमा यसको स्थापना विशेष गरी थिङको घरमा हुने हुँदा मूल ढोकामा उभिनु नहुने, घर छाउँदा पनि सचेत रहनुपर्ने मान्यता छ। स्योप्टोलाई नै कतिपयले घ्यङसिङ पनि भन्ने गर्दछन्। शर्मा। उहिले बिच्छा नोर्बु नामक एक गोठालोको गाईले अम्रिसो खाँदा कर्याकुरुक भयो। नरु बोनले जोखाना हेर्दा स्य शर्मा लागेको पत्तो लाग्यो। यसबाट छुटकारा पाउन उसले झारौँ फिरौँ भन्दै मन्साएर युङनी छेम्बो ढुङ्गामाथि फालिदिँदा गाईलाई त सन्चो भयो, तर ढुङ्गा चाहिँ डल्लो परेर रुन कराउन थाल्यो। त्यस ढुङ्गालाई पनि मन्साएर रुखमा फाल्दा रुखको दशा पनि त्यस्तै भएछ। त्यसपछि रुखबाट पानीमा अनि त्यसपछि आगोमा फाल्दा समेत नसकेपछि लात्तीले हानेर दबाउन खोज्दा मात्र डराएर आफूलाई गुरु ब्रङ्गी पूजा मण्डपमा स्थान दिन भनेछ। तब नरुबोनले स्थान दियो र शर्मालाई गुरु ब्रङ्गी पूजाका निमित्त निर्मित मण्डपमा आइपुगेका वा प्रहार गरिएका जो कोहीका कुविद्या, कुज्ञान, भेद तथा रोग व्याधिलाई पक्रने र दूर गराउनु पर्ने बाचा पनि गरायो। शर्माले छोएका कर्याकुरुक पर्ने हड्डी दुखेर सहन नसक्ने पीडा हुन्छ। यो सँगै स्य भन्ने पनि बसेको हुन्छ। स्यलाई छारे रोगको रूपमा चिनिन्छ। शर्माको प्रतीक स्वरूप गुरु ब्रङ्गीमा तोर्मा बनाएर राखिन्छ। यो तोर्मा अन्यभन्दा फरक आकृतिको हुन्छ। यसको आकार तीनवटा पातको झुप्पो जस्तो देखिने हुन्छ। यसलाई सर्ची थुङबाला सेरेप पनि भन्ने गरिन्छ। यसको अर्थ अम्रिसो उत्पत्तिको कथा हो। अम्रिसोमा शर्माको उत्पत्ति भएकोले यसका दुईवटा मुनालाई क्रस पारेर बाँध्ने गरिन्छ। साना कदका मानिस। उहिलेका मानिस साना कदका थिए। तिनीहरू यति विघ्न साना थिए कि बडकुलामा अडेस लाग्थे। गोलभेडा टिप्न नसकेर झटारोले हान्थे। एउटा पिँडालु उसिन्न पनि दिनभरि लाग्थ्यो। साह्रै साना कदको भएकाले दैनिक जीवन साह्रै गाह्रो भएछ। अन्तत उनीहरूले प्रकृतिको प्रार्थना गरेछन्। देउता प्रकट भएर के भयो भनी सोधेछन्। हाम्रा शरीर साह्रै सानो हुनाले दैनिक जीवन चलाउनै गाह्रो भयो भनेर तिनीहरूले दुखेसो गरेछन्। अब के गर्नु पर्यो त भन्दा हामीलाई ठुलो जिउको बनाइदिनु पर्यो भनेछन्। त्यसपछि प्रकृतिले पनि हुन्छ भनेछन्। त्यसपछि मानिस ठुला ज्यानका भएछन्। साल्पा देवी र राक्षसको टाउको। उहिले साल्पा नाम गरेकी एक अति सुन्दर युवतीलाई एउटा राक्षसले मन पराएर हैरान बनाएपछि उसले पोखरीको रूप धारण गरिछ। त्यो कुरो थाहा पाएर मामा सिलिचो हिमालले त्यस राक्षसको शिर छेदन गरेछ। त्यो शिर त्यही पोखरीमा खसेर शिला भएछ। अहिले पनि भोजपुरको साल्पा पोखरीको बीचमा एउटा ढुङ्गा रहेको छ। प्रत्येक वर्ष तामाङ समुदायका भक्तजन तथा बोम्बोहरू त्यहाँ साल्पा देवीको दर्शन गर्न पुग्छन्। त्यसरी दर्शनका लागि जाँदाखेरि त्यो राक्षसको टाउको भनिएको ढुङ्गो हेरे पनि पछि फर्केर आउने क्रममा भने हेर्दैनन्। हेरेमा देवी दर्शनको फल राक्षसले खोज्छ भन्ने जनविश्वास छ। सेले होइकर बोन। उहिले अति शक्तिशाली बोनलाई एकपटक कसैले सेलयुङ अर्थात् दल्छिन ढुङ्गामा कैद बनाएकाले नाम नै सेले होइकर बोन रहन गएको किंवदन्ती छ। दल्छिन ढुङ्गालाई फोडेर निस्केका ऊ देवताको पालाको बोन भएको विश्वास छ। सृष्टिकर्ता र पालन पोषणकर्ता। तामाङ मिथक अनुसार सृष्टिकर्ता ल छङवै रेन्जेन र पालन पोषणकर्ता ल वङवै गेप्जेन हुन्। हात्ती ढुङ्गो। उहिले एकपटक भगवान आफै मानिसलाई धनको सह बाँड्नका लागि हात्तीमा चढेर पृथ्वीलोकमा झर्दा हाल काभ्रेको कोशी पारी सल्ले भुम्लो भन्ने स्थानमा आइपुगेछन्। अति नै मन परेर हात्तीले त्यही ठाउँमा बस्ने इच्छा गरेछ। भगवानले पनि तिम्रो यस्तै इच्छा छ भने ठिकै छ भनेर स्वीकृति दिएछन्। त्यसपछि त्यो हात्ती सोही गाउँतिर मुख फर्काएर बसेछन्।
हात्तीनै गाउँमा बसिसकेपछि गाउँलेहरू धनी हुन थालेछन्। सबैको पुगीसरी भएछ। खेतबारीमा उत्पादन पनि प्रशस्त हुन थालेछ। त्यसरी बसेको पनि लामो समय भइसकेको रहेछ। सधैँभरि त्यही गाउँलाई हेरेर बस्दा बस्दा वाक्क लागेर तेमालतिर फर्केछ। त्यसपछि तेमालतिरका मानिस धनी हुन थाले र सल्ले भुम्लोका मानिस गरिब हुँदै जान थालेको कथन छ।